आईजीपीलाई खगेन्द्र सुनारको कडा चुनौती, हिम्मत छ भने मुद्दा हालेर देखाऊ, 15 दिन बित्दा पनि डकुमेन्ट गायब, प्रहरीको खरिद काण्डमा नयाँ मोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीलाई मुद्दा हाल्न खुल्ला चुनौती दिएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद सुनारले आफूले प्रहरी नेतृत्व र खरिद प्रक्रियाबारे उठाएका प्रश्नहरूमा पूर्ण रूपमा अडिग रहेको स्पष्ट पारेका हुन्। यसअघि बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले प्रहरी मुख्यालयबाट हुने विभिन्न खरिद प्रक्रियामा अनियमितता भएको आरोप लगाउँदै आईजीपी कार्कीमाथि छानबिन हुनुपर्ने धारणा राखेका थिए। सो अभिव्यक्तिपछि प्रहरी वृत्तमा चर्को असन्तुष्टि व्यक्त भएको थियो भने आईजीपी कार्कीले सभामुख डोलप्रसाद अर्याल र गृहमन्त्री सुदन गुरुङलाई समेत भेटेर संसदीय समितिमा उठेका विषयबारे गम्भीर ध्यानाकर्षण गराएका थिए। तथापि बिहिबारको समिति बैठकमा पुनः सोही विषय उठाउँदै सांसद सुनारले प्रहरीको स्रोत साधन खरिद सम्बन्धी माग गरिएका आवश्यक कागजातहरू 15 दिन बितिसक्दा पनि प्राप्त नभएकोमा आक्रोश व्यक्त गरे। कागजात नआउँदै फेरि करोडौं रुपियाँको नयाँ टेन्डर आह्वान गरिएको दावी गर्दै उनले प्रहरी मुख्यालय निश्चित बिचौलियाहरूको कब्जामा परेको गम्भीर आरोप लगाए। आफूले उठाएका हरेक मुद्दामा प्रमाणसहित उभिन तयार रहेको र प्रहरी प्रशासनभित्र हुने आर्थिक पारदर्शिताका लागि प्रश्न सोध्न नछाड्ने उनले दावी गरे। आफूले कसैको व्यक्तिगत मानमर्दन नगरेको प्रष्टीकरण दिँदै सुनारले भने, कहीँ कतै कोही साथीहरूलाई मेरो भनाइले मानमर्दन भयो भन्ने लाग्छ भने अदालत जानुहोला, म कटघरामा उभिएर जवाब दिन तयार छु। साथै उनले सार्वभौम संसदीय समितिमा आएका सांसदहरूसँग जुवारी खेल्न वा टोपी भुइँमा राखेर सरकार तथा संसदको मानमर्दन गर्न नपाइने धारणा समेत व्यक्त गरे। यस घटनाले संसदीय समिति र प्रहरी नेतृत्वबीचको सम्बन्धलाई नयाँ तरङ्ग पैदा गरिदिएको छ। सार्वजनिक लेखा समितिले प्रहरीको खरिद प्रक्रियामाथि थप सूक्ष्म अध्ययन सुरु गर्ने वा नगर्ने भन्ने विषयमा अन्य सांसदहरूबीच पनि छलफल गरिएको छ।